निरेवा निङवा भुमाङ सेवाङने निशा वेना रेहङ होला सियाङ से होङसु सेवाङमे। हे परम प्रधान परमेश्वर पिता, स्वर्गमा विराजित हुनुहुने हाम्रा प्रभु, हाम्रा उद्धारकर्ता, हाम्रा प्यारो राजा, हाम्रा सृष्टिदाता प्रभु, तपाईँको पवित्र पाउचरणमा हामी झुक्दछौँ। हे परम प्रधान परमेश्वर पिता, तपाईँको जो इच्छा अनुसार हामी मानव जातिहरूलाई जुन आज्ञा दिएर पठाउनुभयो, हामीले ती आज्ञालाई भुलिगयौँ। जानुपर्ने ठाउँ जता थियो त्यसको उल्टो गइदियौँ। प्रभु, प्रेमको भावना सिकाउनु भएको छ, तर प्रेमको भावना सेलिएको छ। आज मान्छेले मान्छेलाई मारिरहेको छ, मान्छेले मान्छेलाई षड्यन्त्र गरिरहेको छ, मान्छेलाई मान्छेलाई काउन्ट छैन, मान्छेलाई मान्छेलाई दुश्मन सम्झिरहेको छ। बरु चराचुरुङ्गीहरूमा लडाइँ छैन, उनीहरूलाई जुन घडीमा जुन अवस्थामा सृजित गर्नुभयो तिनीहरू त्यस्तै अवस्थामा छन्। प्रभु, उनीहरू जान्दैनन् लोभ के हो, उनीहरू जान्दैनन् पाप के हो। सठिक जुन ज्ञान दिनुभएको छ, कमान्डमेन्ट्स दिनुभएको छ, सोही रूपमा उनीहरू चलिरहेका छन्। सूर्य, तारामण्डल, ग्रहहरूलाई जुन आज्ञा दिनुभयो सोही आज्ञा अनुसार उनीहरू कार्य गरिरहेका छन्। सूर्यले घुमिरहेको छ, चन्द्रमाले थकाइ मारेको छैन, पृथ्वीले बिसाएको छैन। तर हामी मानव जातिहरू जुन आज्ञा गर्नुभयो सो आज्ञालाई पनि उल्लङ्घन गरेर हामी हे परम प्रधान परमेश्वर तपाईँलाई नचिन्ने भइगएका छौँ। हे प्रभु, यो घडीमा फेरि पनि तपाईँको पुनः सन्देश सारा मानव जातिहरूलाई दिनको लागि म आफै पनि तपाईँका तुच्छ दासलाई नियुक्ति गर्नुभएको छ र अरू धेरैजना खटिरहेका छन्, डटिरहेका छन्, आफ्नो लाइफलाई सेक्रिफाइस गरेका छन्। They have sacrificed their life to the people who need tremendous help in terms of getting salvation in order to be able to enter into the kingdom of heaven and in order to be able to be a social worker. हे प्रभु, यसको लागि धन्यवाद छ यो सबै इन्भाइरोमेन्ट तयार गरिदिनु भएकोमा। हे प्रभु, यो सन्देशलाई अगाडि सार्ने क्रममा यो भजन जुन प्रस्तुत छ नानीहरूबाट, तपाईँका छोराछोरीहरूबाट प्रस्तुत हुने प्रयास भएको छ, यसमा आशिष दिनुहोस्। जसले दुःख गरे अनि जसले यो कुरालाई श्रवण गर्दछन् उहाँहरूलाई पनि आशिष तुल्याउनुहोस्। प्रभु, हामीले भुल्न नहुने एकजना हाम्रा नानी जसले यो भजनमा सहभागी गरे, सहभागिता भई सरस्वती नानी, र आज भजन सिद्धियो, भोलिको दिन नानीलाई उठाउनु भयो, यो घडी पनि आयो। यो दुःख क्षणलाई पनि हामी सम्झिन्छौँ र नानीको सोल जुन छ र आत्मिक स्वरूप छ त्यसलाई सही ठाउँमा र सही प्रकारले राखिबक्सिनुहोस् बिन्ती अनि प्रार्थना छ। जानेहरू गइसके र गइरहेका छन्, तर रहनेहरू हामी जो छौँ हामीलाई सही ज्ञान दिनुहोस् ताकि तपाईँको नलेज, तपाईँको आज्ञालाई, कमान्डमेन्ट्सलाई संसारभरि फैलाउन सकौँ। एउटा देशमा मात्र होइन, सारा विश्वका छोट कुनामा, एउटा जाति र वंशमा होइन, तर सारा मानव जातिहरूमा। अनि प्रभु, यी सन्देशहरू सारा ठाउँमा पुग्न सकेका हुन्। चेतावनीको घडी आइरहेको छ कि संसारको ध्वास नजिक छ। योभन्दा अगाडि नै मानव जातिले मुक्तिको मार्ग रोजुन् र मुक्तिको मार्गमा लागुन् भन्ने प्रभु यहाँको आफ्नो जुन इच्छा छ सोही कुरालाई अगाडि सार्नको लागि म तपाईँको तुच्छ दास सेवक अनि सारा जुन पनि यात्रीहरू लागिरहेका छन् हेभनली ट्राभलरहरूलाई, उहाँहरूलाई पनि मद्दत गरिबक्सिनुहोस्। बिन्ती प्रार्थना तपाईँको स्वर्गीय नाममा राख्दछौँ। प्रभु, यसको उत्तरमा साँचो अनुग्रह दिनुहोस्। सेवामी।